छोटो पारिसकिसकेपछि यत्रो हुन्छ क्या, क्या दामी छ यो, यति मजा छ ह्यान्ड क्यारी गरेर हिँड्नको लागि होइन, सर्ट भिडियोहरूको लागि होइन। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु डेली भ्लगको साथमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। पसलबाटै भ्लग स्टार्ट भइरहेछ र पसलबाटै लगभग लगभग झन्डै इन्ड हुन्छ हाम्रो भ्लग। सो अनि डेली भ्लग गर्न थालेको निकै दिन भइसकेको छ है। यस्तै खालको छ, जे छ जस्तो छ है, डेली भ्लगमा आउने छ। सो मेरो अब काम भनेको दैनिकी यस्तै हुन्छ होइन, के हुन्छ कसो हुन्छ सबै काम विभिन्न खालको कामहरू गर्नुपर्ने हुन्छ। सो अनि हाम्रो भ्लग अब नर्मल तरिकाले आइराखेको छ। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। सो हप्ताको एक दिन चाहिँ म बाहिर जान्छु, बाहिरको भ्लग आउँछ। सो हिजो अस्ति चाहिँ म गाउँ गएको थिएँ, गाउँमा गएर बुवा मम्मीकोमा मस्तसँगले वाइफाई जोड दिएर आएँ। सो भन्दै आजको दिन सबैको शुभ रहोस् है। आजको दिन पनि हाम्रो पनि सुरुवात भइसकेको छ, काम धमाधम गरिरहेको छु बिहानैबाट। ल खाना मस्तसँगले खाइयो साथीहरू। आज पनि त्यस्तो घाम चाहिँ लागेको छैन होइन, मौसम चिल छ। सो तपाईँहरूलाई यस्तो खालको ट्राइपोड चाहिन्छ भने हामीसँग छ है, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ ट्राइपोड एमाजोनको है, यस्तो यस्तो मायालु छ कि यो ट्राइपोड होइन, देख्न सक्नुहुनेछ। यति मायालु ट्राइपोड छ, सानो छ है, एल्मुनियमको, यस्तो बवाल छ यो है। जे होस् यो यसो यताउता जाँदाखेरि हिँड्दाखेरि होइन बोकेर जान पनि मिल्ने, टक्क यो लड्छ भन्ने पनि, त्यो सेल्फी स्टिकहरू चाहिँ लड्ने सम्भावना हुन्छ। सो यो चाहिँ लड्दैन। हाम्रो लिङ्खी मोबाइल सेन्टर फुङलिङ नगरपालिका 4 नम्बर ठ्याक्कै दोबाटोको उँधोपट्टि छ। तपाईँलाई यस्तो ट्राइपोडहरू चाहियो, सेल्फी स्टिकहरू, योभन्दा ठुलो ट्राइपोडहरू पनि छ, योभन्दा सानो सेल्फी स्टिकहरू पनि बवाल बवालवाला छ हामीसँग। सो देख्न सक्नुहुनेछ यो एमाजोनको होइन, त्यस्तो महँगो प्राइस छैन। सो यो चाहिँ लामो बनाउन पनि मिल्छ। सो म बनाउँदैछु कतिसम्मको लामो हुन्छ, एक स्टेप दुई स्टेप हो, यत्तिको लामो हुन्छ। अब सबै खोलौँ न है, सबै खोलौँ। ओइ तन्किँदैन बे, ओके म सबै खोल्छु है। ए 4 स्टेप पो रहेछ, अझै लामो, कति धेरै लामो, यति छोटो देखिन्छ है, यति लामो रहेछ साथीहरू। 3 स्टेप खुल्दो रहेछ या, आम्मामा 4, आम्मामा। अनि योले त अन्त हल्का मचाउँछ नि गाइस। ल यी देख्न सक्नुहुनेछ, यति ठुलो यति लामो हुन्छ क्या। अघि मैले सुरुमा देखेको यहाँसम्मको हुन्छ। छोटो बनाउन पनि मिल्यो, लामो। यसले लगभग लगभग क्यामेरै थामिदिन्छ कि, किन भन्दा यो लबर होइन क्या, एल्मुनियम, एल्मुनियम पनि दह्रो खालको एल्मुनियम हो क्या गाइस, देख्न सक्नुहुनेछ। यस्तो बवाल ट्राइपोड, यो सबैभन्दा धेरै कस्टमरले रुचाएको र मलाई आफै पनि यो ट्राइपोड चाहिँ एकदमै दामी लागेको साथीभाइहरू। सो डेली भ्लग मेरो यस्तरी नै चलिरहेको हुन्छ। छोटो पारिसकिसकेपछि यत्रो हुन्छ क्या, क्या दामी छ यो, यति मजा छ ह्यान्ड क्यारी गरेर हिँड्नको लागि होइन, सर्ट भिडियोहरूको लागि होइन, चट्टसँगले क्याम्पिङहरूको लागि यो टक्क ट्राइपोड बोक्यो भने साँच्चीकै दामी मजा आउँछ। अनि अब यसलाई खडाम खुडुम खुम्च्याउँदाखेरि कत्रो नै हुन्छ र, यत्रो हुन्छ है। यत्तिकै फोन भिडियो गर्दा पनि हुन्छ गाइज। फाइनली हामी चाहिँ होइन यसरी गर्न मिल्छ साथीहरू। हाम्रो भिडियो कस्तो लाग्दैछ यी है, डेली भ्लग त यसरी गाइज। के गर्नु गाह्रो छ, कतै जान भ्याइँदैन। हप्तामा एक दिन त फेरि म घुम्छु नि साथीहरू, तपाईँहरूलाई फेरि हप्तामा एक दिन त म कस्तो खालको भिडियो भन्नुहुन्छ त्यस्तो खालको ल्याइदिन्छु नि। हा हा हा। सो यस्तै छ, यो तपाईँहरूलाई देखाउनु पर्यो भनेर एउटा अहिले भाइहरूले भ्लग बनाउँछन् भाइहरू, एक्चुअली ठ्याक्कै भाइहरूको च्यानलको नाम चाहिँ भन्नु आएन। सो उहाँहरूले भर्खरै मात्रै यस्तो खालको लानुभयो, यो मैले निकै सेल गरिसकेँ। यो चाहिँ फेरि देखाइसक्दाखेरि टिपिसक्ने खालको माल हो कि, त्यही भएर यस्तो दामी छ यो। घाम पानी आइरहेछ ताप्लेजुङमा त, कस्तो घाम पनि लागिरहेछ, पानी पनि। ब्रियम सर स्कुलदेखि आउँदै हुनुहुन्छ, एकछिन है गाडीलाई जानु दिनुपर्छ। यस्तो घाम लागिरहेछ, पानी परिरहेछ, छाता ओढिरहेको छौँ है। मिस्टर ब्रियम स्कुलदेखि आएर चाउचाउ एक पोका बोकेर आज खाजा चाहिँ चाउचाउ खाने अरे होइन, होइन।
त भन्नु यार। रुम गइँदैछ हामी दुई भाइ, मिस्टर बिरियम र म। घाम लागिरहेछ मजाले, पानी पनि मजाले परिरहेछ। अलिकता हो, अलिकता चट्ट अब खाजा खाने हो, तर म चाहिँ पसलमै नानीलाई पुर्याउनलाई मात्रै हिँडिरहेको छु म। हेर न पानीमा खेलेको। अलिक यता हो, यता यता। दुम्सै घाम र पानी परिरहेछ यार ताप्लेजुङमा गाइज है, यस्तो परिरहेछ पानी। अनि घाम चाहिँ अहिले रोकिसकेको छ। छाता पालो पालो ल। खै दुध ल्यायो? के को दुध ल्याएको? 5 रुपियाँको के खाएको? कस्तो चक्लेट? Coconut chocolate. ए ल बाई। ओके, अब पसल। अब चाहिँ खाजा खाइन्छ साथीहरू, चट्टसँगले रुमबाटै खाजा आयो। आज चाहिँ चिया खाने जोस आयो यार साथीहरू, चट्टसँगले। जाडो जाडो छ नि त ताप्लेजुङमा त, बाहिर पुरै पानी परिरहेछ। अनि खाजा नुडल्स विथ अन्डा साथीहरू है, चट्ट अब खान्छु खाजा म। यस्तो छ साथीभाइहरू, सुरुमा म चाय लिन्छु। ओके, दामी छ। अब योबाट लिन्छु। ल साथीहरू, मैले पसल चाहिँ बन्द गरिसकेँ। सो अब भित्रको बत्तीहरू सब मारिसकेँ, बाहिरको लाइट पनि मार्नुपर्ने हुन्छ। चोकहरू अँध्यारो भइसकेको छ, देख्न सक्नुहुनेछ। अब हामी ऱ्याकेट खेल्नलाई जान्छौँ। लोकेश साउजी आउँदैछ साथीहरू। यस्तो छ आजको मौसम, कुल छ। सो गाइज होइन, हाम्रो बाइक चाहिँ माथि नजाने भयो, यहाँनिर पिच गर्दै रहेछ। सो मैले स्कुटरलाई यहाँ राख्छु, लोकेश दाईलाई अलिक पर राखेँ। मैले के लानुपर्छ भन्दा यहाँ ह्यान्डी प्लास्टर छ, यो ह्यान्डी प्लास्टर चाहिँ मैले लानुपर्ने हुन्छ। किन भन्दा हिजो अस्ति त्यो जुत्ता, ओइ माकुरी, जुत्ता हेलमेट पनि त खोल्नु पर्यो। जुत्ता न्यु किनेको, त्यसले पेल्यो र ह्यान्डी प्लास्टरले कान्छी औँलामा चट्टसँगले बान्नुपर्ने हुन्छ। सो चाबी हातमा, ह्यान्डी प्लास्टर हातमा। सो लोकेश र प्रेम चाहिँ अलिकति परतिर छ। सो अब अलिक धेरै नै हिँडेर जानुपर्ने हुन्छ साथीभाइहरू माथि। यहाँ पुरै पिच भइरहेको रहेछ, यहाँनिर चाहिँ पिच हुँदै रहेछ। हामी जाने बाटो अवरुद्ध छ बाइकहरू। लु जाउँ जाउँ। अरे होइन, उताबाट जाउँ, यता जान पाइन्छ होला नि।
सब जुत्तामा लाग्छ है।
माथि छिर्ने ठाउँ छ। लु हामी जान्छौँ ल। यताबाट जान मिल्छ? हवस्, ओके, यहाँबाट जानुपर्ने हुन्छ हो। ल ओके, ल गाइज, यहाँ पेलाइ हुँदै रहेछ, गाइजहरू आउँदैछ, पिच हुँदै रहेछ। हामी ब्याडमिन्टन खेल्न सक्ने ठाउँमा गाइज, कालो पत्रे। यो चाहिँ हो नि त लाइन, राति गर्नुपर्छ कि रोडको काम चाहिँ स्पेसल। यहाँ ठोकिन्छ नि गाडी पनि यहाँ बिसेर। साथीहरू खेल्ने ठाउँमा आइसक्यो। अब हामी जुत्ता लाउँछौँ। पदम लिङ्खिमको जुत्ता किधर छे? इधर छे। पदम लिङ्खिमको जुत्ता इधर छे।
हाम्रो यहाँ थियो नि त।
अरे कति अँध्यारो यार, भित्र मान्छे त्यति धेरै छैन रहेछ आज। ओके, भन्दा पनि निकै छ जस्तो छ। के गनाउँछ? ल, त्यस्तो धेरै छैन रहेछ, साथीहरू रहेछ। अब हामी यहाँनिर चट्ट बसेर जुत्ता पेल्छौँ।
बाहिरतिर पो लाग्यो।
कहाँ बाहिर?
बिचबाट नै हराउनु छ।
ल अब हामी रेडी हुन्छौँ। गेम खेलिसक्यो, अब हामी यहाँ पानी खान्छौँ। यस्तो छ गाइजहरूको हालत।
एउटै ए पानी दुईटा सकाइन्छ। सक्छ नि दुईटा।
एउटा त आज त मै सकाउँछु जस्तो भइरहेछ।
अर्को एक्सट्रिम छ नि, एक्सट्रिम खाने भने होइन?
हजुर, म्याक्स टाइगरै खाउँ न।
एक्सट्रिम खाने होइन?
ल साथीहरू, हामी चाहिँ अब ब्याट खेलेर हामी जाँदैछौँ।
हिजो सिकेकोले निकै हाने होइन आज?
होइन, मजाले उठ्यो पनि क्या तिमीहरूलाई आज, केटाहरूलाई मजाले उठ्यो, ड्याङ्की ड्याङ भल्दै उठ्यो कतिवटा।
हावा हान्यो दुई तिनचोटि मैले।
10:19 भइसकेको छ साथीहरू। अब मात्रै खाना खाइन्छ। सो यस्तो छ मेरो खाना।
यो त सब्जी अनि यो दाल, मुनि राइस छ। यस्तै छ साथीभाइहरू, हेल्थको लागि केयर गर्नै पर्यो। ओभरै धेरै, ओभरै धेरै, ओभरै धेरै मोटाएर मैले यो ज्यान घटाउनको लागि यति लागि परिरहेको छु, यति सङ्घर्ष गरिरहेको छु यो ज्यान घटाउनको लागि। अब यो खाना चाहिँ थोरै खानुपर्ने हुन्छ। सो म यो दालमै लाउँछु यहाँ यसरी खाना, यसरी। ट्याक्कै 10 बजेर 20 मिनट गयो। 8 बजी हामी पसल बन्द गर्छौँ। त्यसपछि हामी गेम खेल्न जान्छौँ। 2 घन्टा 1.5 घन्टा जति हामी गेम खेल्छौँ। अनि त्यसपछि ओके, अलिक धेरै भयो कि के हो खाना, ओके यति खान्छु। सो अब यो भएपछि सब्जीलाई पनि म यहीँनिर लाउँछु, सब्जीलाई पनि यस्तरी लाउँछु यहीँ। ओके, अब चाहिँ खाना खान्छु। सो हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। सो यो चाहिँ इस्कुसको मुन्टा र आलु रहेछ, यस्तो बवाल हुन्छ यो चाहिँ, दामी हुन्छ। ओके, क्या मिठो छ यार। ओके, अब फेरि भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। आजको भ्लग यति नै। हस् त, bye, see you again next video.